आज 72औं प्रजातन्त्र दिवस। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिनको सम्झनामा देशैभर विभिन्न कार्यक्रम गरिँदै। समृद्धिका माध्यमबाट लोकतान्त्रिक गणतन्त्रलाई जनताको जीवनसँग जोड्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई। प्रधानमन्त्री देउवा भन्छन्, सबै राजनीतिक उपलब्धि 2007 सालको क्रान्तिको जगमा प्राप्त भएका हुन्। प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट 513 कैदी बन्दीहरूलाई आम माफी, सरकारको सिफारिसमा उनीहरूको बाँकी कैद र सजाय मिनाह। सेना दिवसका अवसरमा नेपाली सेनाले 3 दिने बृहत प्रदर्शन गर्ने। फागुन 14 देखि 16 गतेसम्म सैनिक मुख्यालय जङ्गी अड्डामा हुने। निर्वाचनमा सबै सधैँ सँगै भन्ने मूल नाराका साथ आज छैटौं निर्वाचन दिवस मनाइँदै स्थानीय तह निर्वाचनमा उत्साहजनक रूपमा सहभागी हुन प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दै एमसीसी र सत्ता गठबन्धनको भविष्यका विषयमा धारणा तय गर्ने। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने सर्वोच्च अदालतको पूर्ण बैठकको निर्णय, प्राथमिकता निर्धारण गरी विषयहरू छनौट गरिने। अध्यक्षमा पराजित भएपछि राप्रपाबाट बाहिरिएका कमल थापाले आज औपचारिक रूपमा पार्टी घोषणा गर्दै विगतमा साथ दिएका नेता कार्यकर्तालाई पार्टीमा आउन आह्वान। देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आज सामान्यतया सफा रहने। पहाडी भूभागको एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना। सर्लाही स्थित प्रादेशिक अस्पताल मलङ्गवामा जडान गरिएको अक्सिजन प्लान्ट सञ्चालनमा दैनिक 20 सिलिन्डर अक्सिजन उत्पादन गर्न सकिने। धरहराको झल्को दिने गरी बाँकेमा बन्दै गरेको 10 तले भ्यू टावरको 72% काम सकियो। 5 करोड 88 लाख लागतमा बनेको टावरले 9 रेक्टरको भूकम्प पनि थाम्ने। शिलान्यास गरेको 22 वर्षपछि बाजुरा सदरमुकाम मार्तडीदेखि कोल्टीसम्मको सडक स्तरोन्नति सुरु। 1.5 अर्ब लगानीमा 42 किलोमिटर सडक कालोपत्रे हुँदै। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर अब केबल कारबाट जान पाइने। 2.6 किलोमिटर लामो केबल कार 3 अर्ब रुपैयाँ लगानीमा 22 महिनामा निर्माण हुने। भरतपुर महानगरसँग जोडिएको नवलपुरको गैडाकोट नगरपालिकामा नगर अस्पताल सञ्चालन। उपचारका लागि चितवन धाउनुपर्ने बाध्यताको अन्त्य। काठमाडौँको गोकर्णेश्वरलाई सरकारले बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्यो। पन्छी नष्ट गरिएको मितिबाट 42 दिनसम्म बर्ड फ्लू प्रभावित क्षेत्र रहने। आधुनिक संस्कृतिको बढ्दो प्रभावसँगै वैदिक सनातन संस्कृतिमा रहेको बरपिपलको विवाह हराउँदै टोलटोलमा भेटिने विवाह एकाध गाउँमा सीमित। आइसिसी टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालले आज फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै फराकिलो जित निकाल्ने नेपालको लक्ष्य। ग्लोबल छनौटमा सेमी फाइनल पुग्ने टोलीको आज टुङ्गो लाग्ने सम्भावना। आज नेपाल र क्यानाडा विजयी भए दुवै टोली एक खेल अगावै सेमी फाइनल पुग्ने। शहीद स्मारक ए डिभिजन लिगको 12औं चरण आज सुरु हुँदै आज च्यासल र फ्रेन्च तथा मछिन्द्र र थ्री स्टार प्रतिस्पर्धा गर्दै। 16औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन सुरु। 14 मुलुकका सहित 201 धावक प्रतिस्पर्धामा। वेस्ट इन्डिज विरुद्धको टी20 सिरिज एक खेल अगावै भारतलाई, दोस्रो खेलमा क्यारिबियन टोली 8 रनले पराजित। युक्रेनको सिमाना नजिकका क्षेत्रहरूमा तैनात ट्याङ्क र अन्य सशस्त्र सवारी साधनहरू फिर्ता भइरहेको रुसको दावी, अभ्यास पूरा हुने क्रम जारी रहेको भनाई। भारतको लोकसभामा झण्डै आधा सदस्यले फौजदारी अभियोग सामना गरेको सिंगापुरका प्रधानमन्त्री ली सिएन लुङको टिप्पणी। लुङको टिप्पणीप्रति भारतको आपत्ति। हङकङको कार्यकारी परिषदले मार्च 27 को निर्वाचन मे 8 का लागि सार्यो। नयाँ प्रमुख कार्यकारीले जुलाई महिनामा मात्रै कार्यभार सम्हाल्ने। शीतयुद्धको जस्तो कूटनीतिक अपनाएर रुसले शान्तिलाई खतरामा पारेको जर्मन विदेश मन्त्री बायरबोकको आरोप। समस्या समाधानका लागि गम्भीर कदम चाल्न आह्वान।